यहाँहरूलाई स्वागत छ। आज चाहिँ धेरै पछि चाहिँ म एउटा सानो भिडियो चाहिँ बनाउँ जस्तो लागेर चाहिँ एउटा सानो भिडियो चाहिँ बनाउँदैछु। यो चाहिँ हामीसँग चाहिँ 7 HP को चाहिँ पेट्रोलको मिनी टिलर यहाँ अगाडि राखिरहेको छु, मैले देखाइरहेको छु। 7 HP को चाहिँ यो पेट्रोलको मिनी टिलर छ जुन SKT किसान ब्रान्डको। अब ब्रान्ड जुनसुकै भए पनि हजुरहरूलाई यसको बारेबाट चाहिँ 7 HP को पेट्रोल मिनी टिलर भइसकेपछि चाहिँ सबै चिजहरू चाहिँ कमन हुन्छ हैन। त्यो भएर चाहिँ यसमा चाहिँ थोरै जानकारी दिन गइरहेको छु। यो चाहिँ 7 HP को मिनी टिलर जुन चाहिँ हजुरको यहाँ देख्न सक्नुहुन्छ। यो अगाडि भाग इन्जिन चाहिँ यो ट्याङ्की भयो। ट्याङ्की चाहिँ लगभग तपाईँको 3.5 लिटरको क्यापेसिटी हुन्छ। एयर फिल्टर हुन्छ यो चाहिँ ओइलवाला हो। अनि यो साइलेन्सर हुन्छ हैन हजुरको। यो मिनी टिलर चाहिँ हजुरले सर्वप्रथम चाहिँ नयाँ किनिसक्नु भएपछि चाहिँ यसलाई चाहिँ हजुरहरूले सुरुमा चाहिँ 1 देखि 1.5 घन्टासम्म चाहिँ सेट दिनलाई चाहिँ स्टार्ट गर्नलाई चाहिँ छोडिदिनुपर्छ हैन। अब नयाँ मिनी टिलर लगाइसकेपछि चाहिँ हजुरहरूले चाहिँ यसलाई चाहिँ सर्वप्रथम त मोबिल गियर आइल त अब कम्पनीबाटै नै हालेर पठाएको हुन्छ। अब भएन भने पनि हजुरहरूले चाहिँ यसलाई चेक गर्नुपर्ने हुन्छ अथवा हाल्नुपर्ने हुन्छ। यो देखिरहनु भएकोमा चाहिँ यो डिपस्टिक मोबिल हाल्ने भाग चाहिँ यहाँनिर छ जुन हाम्रो यो अगाडिपट्टि यताबाट हाल्दा नि हुन्छ, यतापट्टि डबल दुवै साइडमा हुन्छ है। हामी कतिपय चाहिँ झुक्किन्छौँ हजुरहरूको, जताबाट हाल्दा नि हुन्छ, यहाँबाट हाल्नुपर्छ। जुनमा चाहिँ 7 HP को पेट्रोलमा चाहिँ हजुरको 600 ml Mobil जान्छ। अब 600 ml Mobil चाहिँ हजुरहरूलाई अब त्यो बट्टामा त 1 लिटरको आउँछ, त्यो थाहा भएन भने यसरी सिधा लेभलमा राख्दाखेरि ठ्याक्क मुखमा देखिने गरी, यसरी ठ्याक्क मुखमा देखिने गरी चाहिँ यहाँ हजुरहरूले हाल्नुपर्छ मोबिल चाहिँ। यो मोबिल चाहिँ हजुरहरूले पहिलोचोटि चाहिँ तपाईँले 10 घन्टामा चेन्ज गरिदिनुपर्छ हुन्छ। जसको लागि चाहिँ ड्रेन गर्न बोल्ट झार्नको लागि चाहिँ मोबिल झार्ने बोल्ट चाहिँ यो हो, हेर्नुहोस् यहाँनिर हुन्छ, जुनसुकैको पनि हुन्छ यो। त्यहाँ भइसकेपछि यतापट्टि नै हुन्छ हजुरको त्यस्तै ड्रेन गर्ने बोल्ट। यो चाहिँ हजुरले दुवैतिरबाट जताबाट झार्दा नि केही फरक पर्दैन। इन्जिनमा चाहिँ सर्भिसिङ गर्ने अथवा मोबिल चेन्ज गर्दाखेरि चाहिँ त्यो खोलेर फाल्ने। अनि अर्को सर्भिसिङ भनेको चाहिँ हजुरहरूको यो एयर फिल्टर, यो फिल्टरमा चाहिँ हजुरहरूले यहाँ चाहिँ ओइल राख्नुपर्छ, मोबिल राख्नुपर्छ। यहाँ मोबिलको लेभल पनि देखाएको छ है, यतिसम्म ओइल लेभल भनेर देखाएको छ। यतिसम्म चाहिँ मोबिल नै अलिकति हाल्नु पर्दैन, यहाँ चाहिँ थोरै पिँध भिज्ने मात्र हाल्दा हुन्छ, किनकि हाम्रो चाहिँ तपाईँको पहाडी भूभाग छ, कान्ला उकाल्दा ओह्राल्दाखेरि चाहिँ सबै ढल्केर चाहिँ भित्र जान सक्छ। त्यो भएर मोबिल थोरै हाल्ने। यो मोबिलले चाहिँ हावामा भएको धुलो कणहरू चाहिँ टाँसोस् भनेर चाहिँ यो मोबिल हाल्नुपर्छ। र यो चाहिँ फोहोर भएपछि कालो भएपछि यो मोबिललाई सफा गरेर नयाँ राख्ने भने यो कार्टेजलाई चाहिँ हजुरहरूले यो फर्मलाई चाहिँ प्रत्येक 8 देखि 10 घन्टामा पेट्रोलले अथवा मट्टीतेलले धुने यसलाई चाहिँ। यसको लागि इन्जिनको काममा यति हो, हजुरले मोबिल चेन्ज गर्नु पर्यो पहिलोचोटि 10 घन्टामा, त्यसपछि चाहिँ 20 देखि 25 घन्टा मोबिल चेन्ज गरेर एयर फिल्टर सफा गरेपछि इन्जिनको सर्भिसिङ त्यति हुन्छ। अनि गियर ओइलको चाहिँ हजुरको यहाँबाट चाहिँ हाल्ने हुन्छ, यो चाहिँ तपाईँले 75 घन्टामा फेर्नुपर्ने हुन्छ। र यहाँ तलबाट चाहिँ यहाँबाट चाहिँ ड्रेन गर्ने हो। यो चाहिँ हजुरहरूले पहिला चाहिँ 50 घन्टा, त्यसपछि 75 देखि 100 घन्टामा चाहिँ चेन्ज गर्नुपर्छ। यो चाहिँ यसरी चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले स्टार्ट गर्दाखेरि चाहिँ कतिपय नयाँ हुनुहुन्छ भने चाहिँ यो चाहिँ हावाको चोक हो, यसलाई चिसो बेलामा चाहिँ जहिले यतातिर लिने, स्टार्ट भइसकेपछि चाहिँ अगाडिपट्टि धकेल्ने। तल्लोको चाहिँ यो चाहिँ तेलको अन अफ स्विच हो, जहिले पनि राख्दाखेरि चाहिँ यो फ्युललाई तेललाई चाहिँ बन्द गरेर राख्नु। हस्, यति नै भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्नु मन लाग्यो भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिरहनु होला र थप चाहिएको कुराहरू चाहिँ कमेन्टमा छोड्नु होला, म भिडियो बनाउने कोसिस गर्नेछु।